सबैजनालाई मेरोबाट एक विषयमा जय मसीह भन्न चाहन्छु। र विशेष गरिकन हामी पिता, पुत्र, पवित्र आत्मा परमप्रभु परमेश्वरलाई हामी ठुलो ताली साथ हामी स्वागत गर्दछौँ। र जतिजना यहाँ मैले मान्नुपर्ने आदरणीय पास्टर बुवा हुनुहुन्छ, अनि पास्टर आमा हुनुहुन्छ, अनि त्यहाँबाट त्यसप्रति एल्डर बाबाहरू हुनुहुन्छ, अनि त्यसप्रति तपाईँहरू सबैजनालाई म यो जुमतर्फ तपाईँहरू सबै म ठुलो ताली साथ म स्वागत गर्न चाहन्छु। परमप्रभु परमेश्वरलाई म धन्यवाद दिन्छु। र अब हामी वचनका भरमा आएका छौँ र यो समय आदरणीय हाम्रो गुरुबा जो डाक्टर रमेश सिंह हुनुहुन्छ, म उहाँलाई ठुलो ताली साथ म उहाँलाई स्वागत गर्दछु। र यो समय आदरणीय हाम्रो पास्टर बुवालाई म यो दिन चाहन्छु र सबैजनालाई मेरोबाट म जय मसीह भन्न चाहन्छु। जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह। हालेलुया, प्रेज the Lord. तपाईँहरू कस्तो हुनुहुन्छ? जय मसीह। आमेन। प्रभु भलो हुनुहुन्छ, सधैँ नै प्रभु भलो हुनुहुन्छ। आमेन। हामी चिच्याउँछौँ, कराउँछौँ अनि सेवकाईमा God is good all the time भन्दै, अनि परमेश्वर साँच्चै नै भलो नै हुनुहुन्छ, सब समय प्रभु भलो हुनुहुन्छ र नै उहाँको गुणानुवाद हुँदछ। परमेश्वरलाई महिमा होस्। आज जति पनि प्रभुका जनहरू, सेवक सेविकाहरू प्रभुको वचनलाई सुन्न आउनुभएको छ, म निरन्तरता दिइरहेको छु। सायद नै म आज सिद्ध्याउने पनि कोसिस गर्छु र म पवित्र आत्माकै सम्बन्धलाई आउँदो पालि फेरि अर्कोतर्फ, अर्को च्याप्टरमा जानेछु। अहिले हाम्रो यो जुन चाहिँ च्याप्टर छ सकेकै छैन, हुनु चाहिँ यो निकै नै लामो नै हो, तर पनि म यसलाई टुङ्ग्याउन चाहन्छु, किनकि यसको एक्सप्लेनेसन जब गरिन्छ। तर त्योभन्दा अगाडि म धन्यवाद दिन चाहन्छु पास्टर नन्दी सरलाई। धन्यवाद छ, यो मौका मेरो निम्ति पनि राखिदिनु भएको छ परमेश्वरको वचनलाई लिएर आएर यो मञ्चमा बाँड्नका निम्ति। सुसमाचार या मञ्च हो र प्रभुको नामको स्तुति होस्। पवित्र आत्माको सम्बन्धमा हामी जब बोल्दै जान्छौँ धेरै कुराहरू हामी सिक्छौँ र वचन दोहोऱ्याउनु भयो, मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले बाँच्दछ। यसै कारणले दिनहुँ हामीलाई परमेश्वरको वचनको आवश्यकता छ। शरीरलाई शारीरिक भोजन चाहिन्छ, भौतिक कुराहरू चाहिन्छ। हाम्रो आत्मालाई यदि हामी हृष्टपुष्ट राख्नु हो भने, हाम्रो आत्मालाई दरिलो पार्नु हो भने जहिले पनि हामीले परमेश्वरको वचनको सेवन गर्नै पर्छ। अनि परमेश्वरको वचन यसै कारण बाइबलमा लेखेको पनि छ, प्रशस्त मात्रामा प्रभु येशू ख्रीष्टको वचनले तिमीहरूमा बास गरोस् भनिकन। हालेलुया, प्रभुलाई महिमा होस्। यो बास गर्नको निम्ति कसरी हुन्छ त? हामी परमेश्वरको वचन पढ्दै पढ्यौँ भने, परमेश्वरको वचन सुन्दै सुन्यौँ भने, परमेश्वरको वचनको विषयमा खन्तलास गऱ्यौँ भने कसरी परमेश्वरको वचन प्रशस्त मात्रामा बस्ने हामीमा? अनि परमेश्वरको वचन हामीमा भएन भने हामी के हुन्छ भन्दाखेरि चाहिँ हामी शारीरिक मान्छे मात्र भन्छौँ, आत्मिकी भन्दैनौँ। र परमेश्वरको आत्मा अनि संसारको कुराहरूतिर हामी लागिरहन्छौँ। यो किन भएको भन्दा हामी आफ्नो तर्फबाट होइन, यो मानवीय नेचर नै हो, स्वभाव नै हो, हाम्रो प्राकृतिक नै त्यस्तो प्रकारको बनिएको छ। यसै कारण हामीले जित्नुपर्छ हाम्रो संसारको प्राकृतिकलाई, हाम्रो स्वाभाविक जुन चाहिँ स्वभाव छ त्यसलाई हामीले जित्नुपर्ने हुन्छ। त्यो चाहिँ माटोको हो र माटोबाट बनिएको स्वभावहरू र संसारबाट आउने वातावरणले हामीलाई झुक्क्याएको, फुस्लाएको, ठगेको छ। यस कारणले गर्दाखेरि हामी जहिले पनि कति धन्य हौ हामी कि हामीले प्रभु येशू ख्रीष्टलाई पाउन सक्यौँ। प्रभुको नामको स्तुति। तब उपरान्त प्रभु येशू ख्रीष्टलाई पाइसके पश्चात तब उपरान्त हामी अब अर्कै मान्छेहरू हौँ। हालेलुया। हामी संसारमा यो भौतिक कुराले बनिएको, माटोले बनिएको मात्र नभएर अब हामी चाहिँ आत्माको मान्छे बन्यौँ। हालेलुया। नयाँ मान्छे, अघि कहिले अस्तित्वमा नरहेको मान्छे हामी बन्यौँ, किनकि ख्रीष्ट येशूको रगतद्वारा हामी जन्माइएका हौँ। हालेलुया। हामीलाई प्रभु येशू यो अन्धकारको राज्यबाट प्रभु येशू ख्रीष्टको प्रिय, प्रभु येशू ख्रीष्टको परमेश्वरको प्रिय पुत्र ख्रीष्टको राज्यमा हामीलाई सारिएको छ। हालेलुया। ताकि हामी ती विगतका कुराहरू कहिले पनि अब नसम्झौँ, हामी त्यसमा नलागिरहौँ, याद आयो भने पनि त्यसमा नलागिरहने। हालेलुया। प्रभुको नामको स्तुति होस्। र आजको यस बिहानी म वचनलाई पढ्न चाहन्छु। प्रेरित कर्म 4 अध्याय, म एउटै वचन मात्र पढ्नेछु। प्रेरित कर्म 4 अध्याय र 31 पदमा यसरी लेखिएको छ। यसको उद्देश्य पवित्र आत्मा जब हामी पाउँछौँ, पवित्र आत्मामा जब हामी हेर्छौँ, पवित्र आत्माको कामहरू जब हामी हेर्न चाहन्छौँ, उहाँले गर्नुभएका कुराहरूलाई जब हामी खन्तलास गर्छौँ, के के गर्नुभयो त भनिकन, अनि खालि पवित्र आत्मा, पवित्र आत्मा परमेश्वर ठिकै छ, उहाँ हुनुहुन्छ, तर उहाँले गर्नुहुने काम, गरेर आउनु भएको काम, गरिरहनु भएको काम र फेरि गर्नुहुने कामलाई हामीले हेर्नुपर्छ। तब हामीलाई थाहा हुन्छ कि हामी साँच्चै नै पवित्र आत्माको सङ्गतिमा रहेका छौँ भनिकन। र 4 अध्याय प्रेरित कर्म 4 अध्यायको 31 पदमा पवित्र आत्माले भरिनु र पवित्र आत्माको सम्बन्धको उद्देश्यलाई यहाँनिर बताइएको छ। यहाँ अब यसको पृष्ठभूमि, यसको भूमिकालाई हामीले हेर्नु हो भने के भइरहेको थियो भन्दाखेरि चाहिँ पत्रुस र अरू मानिसहरूले, पत्रुस र उसको साथीहरू के भयो भन्दाखेरि चाहिँ उनीहरूलाई अब के भयो, पक्रेर राखेका थिए, परमेश्वरको धम्की, मतलब पक्रेर मतलब धम्की दिए, राखेर यसो नगर त्यसो नगर भनेर धम्क्याइरहेको बेलामा थियो यो। धम्काइरहेको बेलामा उनीहरू पनि अब के गर्नु, धम्की खाए, अलिअलि मुक्का पनि खाए, धक्का धक्की पनि भयो प्रभु येशू ख्रीष्टको वचनलाई प्रचार गर्दै गर्दाखेरि। तब उनीहरू आए अनि आएर आफ्नो साथीभाइहरूसँग, किनकि त्यहाँ त्यस्तो भएको कारण चाहिँ एउटा बडा गजबको कुरा भएको थियो। एउटा मान्छे त्यो के भएको थियो भन्दा 3 अध्यायमा जब हामी हेर्छौँ, एउटा मान्छे चाहिँ नि लङ्गडो मान्छे थियो, अनि त्यो मान्छे निको भएको, जन्मैको त्यो भिख माग्ने मान्छे, त्यो प्रभु येशू ख्रीष्टको नाउँमा त्यो मान्छे हिँड्न थालेपछि मान्छेहरू छक्कै पर्यो। अनि यो त्यस्तो घटनाहरू हुँदै गएको छ यहाँनिर। तब हामी अगाडि सरेर हेर्छौँ, यो मान्छेहरू आफ्नो मित्र कहाँ आएर, साथीहरूकोमा आएर, आफ्नो झुन्डमा आएर प्रार्थना गर्न लागे। तिनीहरू जब प्रार्थना गरिसके, तिनीहरूले यस्तो लेखिएको छ, यसलाई राम्रोसित ध्यान दिनुहोस्। तिनीहरूले प्रार्थना गरिसकेपछि, प्रार्थना गर्दै गर्दा होइन, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँ कम्प भयो। अरे हौ, हालेलुया। तिनीहरू भेला भएको ठाउँ कम्प भयो ताकि तिनीहरूले चाल पाउन्। प्रार्थना गर्दै गरेको बेलामा भागा भागा र भाग हुन्थ्यो कि होइन? अब प्रार्थना के आयो आयो, कस्तो प्रकारको भयो भयो। प्रार्थना गर्दै गरेको बेलामा चाहिँ अब भुइँचालो आइदियो भने त अब त्यो प्रार्थनाहरू टुटिन्छ, मान्छे अत्तालिन्छन् र प्रभुलाई पनि थाहा छ। त्यस्तै हुन्छ हाम्रो यहाँनिर पनि। अब धेरै जब घटनाहरू घट्छ यी दिनहरूमा, त्यस्तै हुन्छ। नेपालको घटना हामीलाई थाहा छ, सेवा गर्दै गरेको बेलामा यहाँ पनि यिनीहरू सेवा गर्दै गरेको बेलामा जब तिनीहरूले प्रार्थना गरिसके, तिनीहरू प्रार्थना भेला भएको ठाउँमा चाहिँ के भयो त? प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबै पवित्र आत्माले भरिए। वाह, बडो गजबको। प्रार्थना गर्दै गर्दा पनि होइन, प्रार्थना गर्दै गर्दा पनि तिनीहरू सब भेला भएको ठाउँमा तिनीहरू तयारी थिए। र यहाँनिर हामी के देख्दछौँ भन्दा पवित्र आत्माले भरिनका निम्ति हामीले आफूलाई, कतिजना मान्छेहरू हामी के गर्छौँ भने पवित्र आत्माले भर्नुहोस् भनेर जबरजस्ती आफूलाई हात हल्लाएर, टाउको हल्लाएर, टाउको बटारेर, जिउ बटारेर के के गर्छौँ, एकदम बट्टारेर बटुरी काम गर्ने गर्छौँ। त्यसो मेरो विचारमा यहाँ हामी जब पढ्दछौँ पवित्र आत्मालाई पाउनुको निम्ति हामी बट्टारिनु पर्दैन। हालेलुया, आमेन। हामी बट्टारिनु पर्दैन। तर यहाँ के छ भन्दाखेरि चाहिँ तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबै पवित्र आत्माले भरिए। तिनीहरू शान्त भावमा बसिरहेका थिए। अब र तिनीहरूले साहससित के गरे त? एक्सक्युज मी, तिनीहरूले साहससित, जब तिनीहरू पवित्र आत्माले भरिए, तिनीहरू साहससित के गरे त? वचन प्रचार गर्न थाले। तिनीहरू साहससित परमेश्वरको वचन बोले। हालेलुया। प्रभुले भन्नुभएको कुरा तिनीहरूले बताउन थाले साहससित। अनि यो मान्छेहरू जो पवित्र आत्माले भरिए भनेको छ, यो मान्छेहरू चेलाहरू हुन्, प्रेरितहरू हुन्, जोहरूले चाहिँ पेन्तिकोसको दिनमा अघि नै पवित्र आत्माको आगमनको, पवित्र आत्माको भराइको तिनीहरूले अनुभव गरिसकेका थिए। र पनि फेरि परमेश्वरले, हामीले परमेश्वरको काम गर्नको निम्ति हामी पवित्र आत्मा पाएर बसिरहेका हुन्छौँ, पवित्र आत्मामा आफै रमाइरहेका हुन्छौँ। अलिअलि अगमबानी पनि बोलौँला अरे, अलिअलि अन्य भाषामा पनि हामी प्रार्थना गरौँला अरे, कता कता चङ्गाइको काम पनि होला अरे। तर यी सबै कुराहरू हुँदा हुँदै गरेको बेलामा हामीलाई एकहोरो पवित्र आत्माको भराइको, एकहोरो पवित्र आत्माको भराइको अनुभव हुनुपर्छ, जसको निम्ति हामीले परमेश्वरको वचनलाई के गर्नु पर्यो त? परमेश्वरको वचनलाई खनतलास गर्नुपर्छ परमेश्वरको वचनमा। र आजको शीर्षक यही नै हो कि पवित्र आत्माले भरिसके पश्चात तिनीहरू पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचनलाई प्रचार गरे। र यो उद्देश्यलाई यहाँ राखिएको छ। परमेश्वरको वचनलाई प्रचार गर्नुभन्दा अगाडि प्रभुले पहिला पनि भन्नुभयो थियो, स्वर्ग जानुभन्दा अगाडि पनि प्रभुले भन्नुभयो, तिमीहरू जब गइसकेपछि तिमीहरूमा पवित्र आत्मा आउनुहुनेछ, जब उहाँ तिमीहरूमा आउनुहुनेछ, तिमीहरू थाहै जब उहाँ आउनुहुनेछ र तिमीहरूले सामर्थ पाउनेछौ, अर्थात् तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू मेरो नाउँको गवाही हुनेछौ, अर्थात् तिमीहरूले मेरो वचनलाई बोल्नेछौ।
मैले भनेका कुराहरू तिमी अरूलाई सुनाउनेछौ। मैले के काम गरेँ, मैले गरेको कामको तिमीहरू साक्षी हौ। लुका रचित सुसमाचारमा लेखिएको छ कि 24 अध्यायमा यी सबै कुराहरूका साक्षी तिमीहरू हौ। यस कारणले गर्दा प्रभु चाहनुहुन्छ कि हामी उहाँको साक्षी बन्नको निम्ति, त्यसको निम्ति पनि पवित्र आत्माले भर्नु नै पर्यो। हालेलुया, प्रभुको नामको स्तुति होस्। किनकि संसारमा हामी पवित्र आत्माले भरिएन भने डर छ, चारैतिर, चारैतिर शङ्का छ, चारैतिर आतङ्क छ यो संसारमा। केवल हामीलाई हाम्रो अन्तस्करणमा, हाम्रो मानिसको भित्री भागमा हामी एक्लै भएको बेला होस् या जनसमूहमा होस्, हाम्रो मित्रहरूको माझमा होस्, हामीलाई साहस र हिम्मत दिने, उहाँको निम्ति बोल्ने केवल पवित्र आत्मा नै हुनुहुन्छ, जसले हामीलाई साहस दिनुहुन्छ। हालेलुया, आमेन। प्रभुको नामको स्तुति होस्। यस कारणले गर्दाखेरि हामीले पवित्र आत्माको विषयको अध्ययनलाई याद गरिरहेका छौँ, हामीले उहाँको विषयमा अध्ययन गरिरहेका छौँ र हामी कहाँसम्म पुगेका छौँ भन्ने आउनुहोस् हामी एकपल्ट फेरि मैले तपाईँलाई भने, म तपाईँहरूलाई दोहोऱ्याइ दोहोऱ्याइकन भन्न चाहन्छु, works of the Holy Spirit. हेर्नुहोस् है, वर्क्स अफ the Holi स्पिरिटमा हामीले धर्मशास्त्रबाट बोल्नुहुन्छ, उहाँ परमेश्वरको रहस्यका कुराहरू उहाँले के गर्नुहुन्छ, हामीलाई प्रकट गर्नुहुन्छ। अर्को हामीलाई नयाँ बनाउनुहुन्छ। हामी नयाँ मान्छे बनेको पवित्र आत्माद्वारा हो। उहाँ हामीमा जिउनुहुन्छ, हामीलाई अगुवाई गर्नुहुन्छ या उहाँले हामीलाई डोर्याउनुहुन्छ। उहाँले हामीलाई के गर्नुहुन्छ? गिभ्स स्ट्रेङ्थ, एबिलिटी, पावर। उहाँले हामीलाई बल र सामर्थ्य दिनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया, आमेन। उहाँ हाम्रो सहकर्मी हुनुहुन्छ। हामीलाई जब उहाँले कुनै काम अराउनुहुन्छ, उहाँ कहिले पनि, जब उहाँ हाम्रो सहकर्मी हुनुहुन्छबाट हामी अगाडि जाउँ, हेल्प्स अस। ओके, के गर्नुहुन्छ उहाँले हामीलाई? उहाँले हामीलाई मद्दत गर्नुहुन्छ। यूहन्ना 15 को 26 अध्यायलाई जब हामी हेर्दछौँ, यूहन्ना 15 को 26लाई जब हामी हेर्छौँ, हामी त्यहाँ के देख्दछौँ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले यसरी भन्नुभयो, तपाईँ इच्छा गर्नुहुन्छ भने मसँग तपाईँको बाइबल पल्टाउनुहोस् र बाइबलका वचनहरू पनि लेख्नुहोस्। 15 अध्यायको 26 पदलाई जब हामी हेर्छौँ, यहाँ यस्तो लेखिएको छ, जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। हालेलुया। जब सल्लाहकार, कसैमा धेरै यहाँ बाइबलमा सल्लाहकार भनेको छ, when the helper comes, अङ्ग्रेजीमा भनेको छ, पुरानो बाइबलमा लेखेको छ जब सहायक आउनुहुन्छ, पुरानो बाइबलमा पनि लेखिएको छ, हिन्दीमा पनि त्यसरी नै लेखिएको छ, जब सहायक आउनुहुन्छ भनिकन। र हाम्रो नेपाली कतिवटा बाइबलहरूको शब्दहरूलाई हामीले बुझ्न अलिक गाह्रो पर्छ, यसै कारण शब्दहरूलाई बुझ्न गाह्रो होइन, तर त्यसको अर्थलाई अर्कै अर्कै प्रकारले लगाएको कारणले गर्दाखेरि चाहिँ हामीलाई दुई तिनवटा बाइबलहरू रेफर गर्नुपर्ने हुन्छ। र त्यो तपाईँ र म जो परमेश्वरको वचन पढाउन चाहन्छौँ, सिकाउन चाहन्छौँ, याद गर्नुपर्ने हुन्छ। जब सहायता गर्नुहुन्छ उहाँले हामीलाई, अनि हामी जब के देख्दछौँ भन्दाखेरि चाहिँ उहाँ सहायक परमेश्वर हुनुहुन्छ। हामीलाई तपाईँहरू को को हुनुहुन्छ जसलाई परमेश्वरको केही सहायतै चाहिँदैन, परमेश्वरबाट कुनै मद्दत नै तपाईँलाई चाहिँदैन? अनि हामी के गर्छौँ त? हामी कहिले कहिले परमेश्वरबाटको सहायता अर्थात् सहयोग जब उहाँबाट पाउने हुन्छ, पाउन चाहन्छौँ भने हामी त्यसप्रति आँखा चिम्लिन्छौँ र हामी कता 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 हेरिरहेको हुन्छौँ। मलाई भने सधैँ परमेश्वरको सहायता चाहिन्छ। हरेक बिहानी मलाई परमेश्वरको सहायता चाहिन्छ। म सुत्दाखेरि मेरो ओछ्यानमा पनि परमेश्वरको सहायता मलाई चाहिन्छ। यसै कारण किनकि म निडी मान्छे हो, मलाई खाँचो छ परमेश्वरको। हालेलुया, प्रभुको नामको स्तुति होस्। उहाँको सहायताको मलाई आवश्यकता छ। सहायताको सम्बन्धमा जब हामी हेर्दै जान्छौँ, अङ्ग्रेजीमा भनेको छ when the helper comes, okay, king जेम्समा when the helper comes भनेको छ। यहाँ चाहिँ when the counselor comes, त्यसको पनि आफ्नो ठाउँ छ, उहाँ काउन्सिल गर्ने पनि काउन्सलर कम्स, अनि when the helper comes भनेको छ। र यो सहायता अब उहाँ हाम्रो साथमा हुनुहुन्छ। पुरानो समयमा परमेश्वरलाई टाढा हामी राख्ने गर्थ्यौँ, सोच्थ्यौँ उहाँ टाढा हुनुहुन्छ भनिकन, अनि यसरी पुकार्दथे तिनीहरूले। भजन सङ्ग्रह 121 को 1मा जब हामी पढ्दछौँ, 1 देखि 2 तिर हामी पढ्दै जाँदाखेरि भजन सङ्ग्रह त्यहाँ हामी पाउँछौँ कि मलाई सहायता कहाँबाट आउँछ, खोजिरहेको थियो मलाई सहायता कहाँबाट आउँछ। तर त्यसको साथसाथै जब तिनीहरू चिच्याउँथे, कराउँथे, जब उनीहरूलाई सहायता र गुहार चाहिएको हुन्थ्यो र उनीहरूलाई चाहिएको सहायता, उनीहरूलाई चाहिएको गुहार कहाँबाट आउँछ भनिकन उनीहरू चिच्याइ चिच्याइ खोजिरहँदाखेरि परमेश्वरलाई महिमा होस्, परमेश्वरको आत्मा नै हुनुहुन्थ्यो। त्यो बेलामा यो कुरो भन्न तिनीहरूलाई लाए।
हालेलुया, प्रभुको नामको स्तुति होस्। तिनीहरूले यहाँ यसरी प्रार्थना जब गरे, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजन हुने परमप्रभुबाट मेरो गुहार आउँछ। हालेलुया। यो गुहार के हो? उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। हालेलुया। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गर्नुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदा सर्वदासम्म। ओ हालेलुया। यो काम परमप्रभुले अधिक रूपमा गर्नुहुन्थ्यो भने, टाढाबाट नै गर्नुहुन्थ्यो भने, यो काम अहिले पवित्र आत्मा हाम्रो साथमा भएर गरिरहनु भएको छ। हालेलुया। यसै कारण उहाँको उपस्थितिप्रति हामी एकदमै कन्सियस हुनु पर्यो, विवेकशील हुनु पर्यो। उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँले हामीलाई हरेक कुरो गरिरहनु भएको छ, सहायता गरिरहनु भएको छ भन्ने कुरो हामी अत्तालिने होइन जब उहाँ आउनुहुन्छ, किनकि बाइबलमा भनिएको छ उहाँ हाम्रो हेल्पर अफ his saints, उहाँ कम्पेनियन पनि हुनुहुन्छ, हाम्रो साथ साथमा हिँड्दै उहाँले हामीलाई सहायता गर्नुहुन्छ। उहाँ हाम्रो फेलो वर्कर हुनुहुन्छ। जब हामी कामको निम्ति अत्तालिन्छौँ, के गर्नु कसो गर्नु भनिकन, उहाँ हाम्रो साथमा हुनुहुन्छ, काम गर्नेवाला उहाँ हुनुहुन्छ। Hallelujah, glory to God. Hebrew 13:6 जब हामी हेर्छौँ, उहाँ हाम्रो सहायक, सन्तगणहरूको उहाँ सहायक, प्रभुलाई महिमा। र यसरी हामीले यहाँ यो कुरो याद गऱ्यौँ, कम्फोर्टर, उहाँ हाम्रो के हुनुहुन्छ, सहायक हुनुहुन्छ भन्ने कुरा, क्षमा गर्नुहोस्, हेल्पर, उहाँ हाम्रो सहायक हुनुहुन्छ भन्ने कुरो। अब हामी दोस्रोमा गइरहेका छौँ, अगाडि बढ्छौँ। त्यो चाहिँ 8 नम्बर हो। 8 नम्बरमा हामी के देखिरहेका छौँ भन्दाखेरि चाहिँ 8वां नम्बरमा उहाँ हाम्रो सान्त्वना अर्थात् शान्तिदाता भनेको छ। उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ। Speaks the word of peace into the body of Christ. उहाँले के गर्नुहुन्छ भने प्रभु येशू ख्रीष्टको देहप्रति के गर्नु, के शान्ति भनेर बोल्नुहुन्छ। अब यो कुन समयको कुरो हो त? यो कुन समयमा हामी शान्ति चाहियो? जब हाम्रो जीवनमा हाम्रो मनहरू खलबलिएको बेला, हाम्रो परिस्थितिहरूले हामीलाई निकै लखेटिरहेको बेलामा, हाम्रो परिस्थितिहरूले लखेटिरहेको बेलामा हामी जब एक्लो पर्छौँ, जस्तो दाउदको जीवनलाई जब हामी हेर्छौँ, दाउद आफ्नो घरबाट भाग्दाखेरि, आफ्नो छोराबाट भाग्दा, त्योभन्दा पहिला अब राजा साउलबाट भाग्नु परेको थियो, साउलको फौजहरूबाट भाग्नु परेको थियो। उनको परिस्थितिमा एकदमै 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 अप्ठ्यारोपन, अप्ठ्यारोदेखि अप्ठ्यारो, झन् बिग्रिँदै झन् बिग्रिँदै गएको हामी देख्दछौँ। अनि यत्तिकै इभन आफ्नो देशको जनताले पनि घरबाट अब भाग्दै गर्दाखेरि अथवा निर्वासित हुँदै गर्दा अब आफ्नो देशको जनताले पनि कसै कसैले थुकेका थिए, ढुङ्गाले हानेका थिए। यस्तो प्रकारको समयमा दाउदले के गरे? यस्तो प्रकारको समयमा दाउदले आफूलाई आफूभित्र हुनुभएको त्यो अभिषिक्त पवित्र आत्मालाई तिनले सायद याद गरे। पवित्र आत्मा दाउदको साथमा हुनुहुन्थेन भने, पवित्र आत्माको अभिषेक दाउदको साथमा हुनुहुन्थेन भने उहाँ दाउदले त्यस प्रकारको सान्त्वना पाउनेछ। बाइबलमा लेखेको छ दाउदले आफैलाई एन्करेज गरे। दाउदले आफूलाई, अङ्ग्रेजीमा लेखेको छ he encourage himself. यो कसरी हुन सक्यो सान्त्वना? जब कसैको घरमा मृत्यु हुन्छ, हामी सान्त्वनाको के गर्छौँ? प्रार्थना राख्दछौँ, शान्ति प्रार्थना भन्छौँ, सान्त्वनाको प्रार्थना गर्ने गर्छौँ, ताकि त्यो घरलाई हामी सान्त्वना, किनकि त्यो घरमा किन चाहियो? घरबाट कोही गयो, घरबाट अब तर हुनु चाहिँ हाम्रो मसीहजनहरूको निम्ति, इसाईहरूको निम्ति अब फेरि भेट्दै नभेट्ने प्रकारको त्यो एकदम निराशा त हुँदैन नै हामीबाट जानेहरू। तर पनि संसारमा रहेको कारणले गर्दाखेरि हामीलाई के हुन्छ भने, संसारमा नै रहेको कारणले गर्दा हामीलाई दुःख त हुन्छ। हाम्रो मान्छेहरू गएको बेलामा फेरि कहिले भेट्ने भन्ने कुराहरू किन दुःख हुँदैन? हाम्रो मन रुन्छ, दुःख हुन्छ, हाम्रो आँसु झर्छ, चिच्याउँछौँ, कराउँछौँ। तर संसारको मान्छेहरू जस्तै आशा नै नभएको, भेट्दै नभेट्ने जस्तो हामी विश्वासीहरू चाहिँ होइनौँ। हालेलुया। हाम्रो आफन्तहरूलाई हामी अङ्ग्रेजीमा भन्ने गर्छौँ, we will meet them in the resurrection morning भनेर।
बिहानीको जुन चाहिँ पुनरुत्थानको बिहानी हुनेछ। किन रिजरेक्सन मर्निङ भन्दा प्रभु येशू ख्रीष्ट पनि बिहानै उहाँलाई खोज्नु जाँदा उहाँको बिहानी पखमा नै उहाँको पुनरुत्थान भएको थियो भन्ने विश्वासीहरूको पनि बिहानी पखमा नै पुनरुत्थान हुन्छ होला भनेर हामी आशा गर्छौँ। हालेलुया। हुनुपर्ने नै हो, किनकि जस्तो जस्तो प्रभुलाई भएको थियो त्यस्तै त्यस्तै अब हामीलाई हुन्छ। यस कारणले गर्दाखेरि हाम्रो आफन्तहरू जसले हामीलाई छोडेर गएका छन् त्यो तिनीहरूलाई हामी भेट्छौँ र आशै नभएको मानिसहरू जस्तो तिमीहरू एकदमै दुखित पनि नहौ, विचलित पनि नहौ भनेर बाइबलले भनेको छ हामीलाई। यस कारणले गर्दा जब त्यहाँ हामीलाई सान्त्वना चाहिन्छ भने हाम्रो जीवनमा त्यस्तै प्रकारको जब अवस्थाहरू आउँछ त्यो बेलामा सान्त्वना दिने परमप्रभु नै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुको नामको स्तुति। के तपाईँलाई चाहिएको छ सान्त्वना? के तपाईँलाई चाहिएको थियो कुनै समयमा? के तपाईँले आफ्नो एक्लोपनमा अब मलाई त छोडेछ सबैले भनिकन मैले एउटा कुरा लेखेको थिएँ, मलाई त्यो अहिले कता कता याद आउँदैछ यो भन्दै जाँदाखेरि। मलाई खेद्नेहरूलाई भनिदेऊ पर्खिरहेको छु भनेर, मलाई सोध्नेहरूलाई भनिदेऊ सम्झना छ अरे भनेर, के गर्दैछ भने कसैले सोधपुछ गरे प्रभुको काममा लागि नै रहेको छु भनेर भनिदेऊ है भनेर भन्थेँ क्या। किनकि त्यो खेदोहरू बेसी भएको कारणले गर्दा खेदो निन्दा यसको बिचमा हामी पुरै बस्नु पर्दछ प्रिय। त्यो समयमा हामीलाई सान्त्वना दिने केवल प्रभुको काम गर्ने, प्रभुको काममा निक्लिने मात्र होइन, सबै परमेश्वरका जनहरू, सबै परमेश्वरका छोराछोरीहरू कुनै न कुनै प्रकारले तिनीहरूको जीवनमा एकदमै एक्लोपन र अशान्तपन आएको बेलामा पवित्र आत्मा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, छोरा छोरी म तिम्रो साथमा छु। हालेलुया। छोरा छोरी म तिम्रो साथमा छु। जब आफन्तहरूले हामीलाई छोड्छन्, ठुक्राउँछन्, त्यति बेला पनि छोरा छोरी म तिम्रो साथमा छु। परमेश्वरले कहिले छोड्नुहुन्न। बाइबलमा लेखिएको छ, म तिमीलाई कहिले त्याग्ने छुइनँ, न त म तिमीलाई कहिले छोड्ने नै छु। हालेलुया, आमेन। उहाँले जहिले पनि इभन यतिसम्म भन्नुभएको छ, उहाँ हामी बुढेसकालमा हामी पुग्यौँ भने पनि उहाँले हामीलाई आफ्नो काखमा लिनुहुन्छ। हालेलुया। त्यतिसम्म पनि परमेश्वरले हामीलाई सान्त्वनाको वचनहरू दिनुभएको छ। यसकारण हामीलाई कुनै कुरोले पनि नतर्साओस्, कुनै कुरोले निराशित नगरोस्। त्यो हुँदै गर्दाखेरि हामीले परमेश्वरको वचनलाई याद गरौँ, जो परमेश्वरको वचन हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई जहिले पनि सान्त्वनाको मार्गमा डोर्याउनुहुन्छ। अनि मण्डलीलाई जब हामी देख्दछौँ, त्यो समय यस्तो प्रकारको भएको थियो। प्रेरित कर्म 9 अध्यायमा जब हामी जान्छौँ, 9 अध्यायमा धेरै कुराहरू, 8 अध्याय 9 अध्यायमा धेरै कुराहरू हुँदै गएको हामी देख्दछौँ। त्यहाँनिर मण्डलीहरू छरपष्ट भएको, अनि स्टेफन्सको मृत्यु, त्यो हुँदा कति मण्डलीहरूलाई दुःख भएको थियो। त्यो हुँदै गर्दाखेरि अब यता पावल जब 9 अध्यायमा आउँछौँ, पावलमा एउटा गजबको परिवर्तन हुन्छ। अनि पावल त्यो साउलको गजबको परिवर्तन हुन्छ, जसले चाहिँ स्टेफन भन्ने प्रभुको चेलालाई अर्थात् प्रेरितलाई, डिकन पनि थिए तिनी, तिनलाई मारिएको बेलामा पाउलुसको खुट्टा लिएर पाउलुस त्यो मार्नेहरूको लुगाको रक्षा गरिरहेको थियो तिनले, ताकि तिनीहरूको शरीरमा खुन नबसोस्, तिनीहरूको लुगा खुनले नपोतियोस् भनिकन ढुङ्गा हानिरहेको थिए। खुन छिर्किँदै गरेको थियो, छरिँदै थियो, त्यत्तिकै होइन, त्योबाट गसिङ आउट। जब एउटालाई कसैले ढुङ्गा हाल्छ, कति तर रगत बग्छ, टाउको फुट्यो भने, केही भयो भने स्टेफनको शरीरबाट त्यो रगतहरू उछिटिँदै थियो। मान्छेहरू गएर ढुङ्गाले हानिरहेको बेलामा, तर त्यो मान्छेहरू चाहिँ के गरिरहेको थिए भन्दा आफ्नो कपडा खोलेर साउलको खुट्टाको नजिक अर्थात् साउललाई हेर्न दिएका थिए, ताकि साउलले पनि यसको विटनेस गरिरहेको थियो। तर गजबको कुरा भयो, मण्डलीहरू प्रार्थनामा लागि नै रहे, मण्डलीहरूको प्रार्थना जारी थियो, मण्डलीहरू निराशा भएन, रुँदै कराउँदै भए पनि प्रार्थनामा लागिरहेका थिए, डरले भित्र बसेर पनि प्रार्थनामा लागिरहेका थिए। तिनीहरूको साथमा परमेश्वरको पवित्र आत्मा हुनुहुन्थ्यो र यस कारणले गर्दा तिनीहरू अब बाहिर निस्कनलाई अप्ठ्यारो परे तापनि तिनीहरू प्रार्थनामा लागिरहेका थिए। हाम्रो सिचुएसनहरू पनि यस्तै भइरहेको छ अहिले हाम्रो देशहरूमा। र तर अब हामी बाहिर निस्कनलाई हामीलाई अप्ठ्यारो पर्यो भने पनि साउल जस्तो मण्डलीको खेदो गर्ने आज हाम्रो जीवनमा पनि, हाम्रो देशहरूमा पनि साउल जस्तै व्यक्ति जो मण्डलीप्रति शत्रुता राखिरहेको छ, हाम्रो प्रार्थनाले त्यस्तो व्यक्तिहरूलाई परिवर्तन गरिदिन्छ। हाम्रो प्राइम मिनिस्टर, हाम्रो प्रेसिडेन्ट, हाम्रो मन्त्रीमण्डललाई परमेश्वरको पवित्र आत्माले परिवर्तन गर्न सक्नुहुन्छ। तर हामी भित्र जब प्रचार गर्नलाई हामीलाई मनाइ गर्छ, हामी भित्रै बसेर भए तापनि, डराउँदै भए तापनि पवित्र आत्मामा जब हामी प्रार्थना गर्छौँ, तब हाम्रो मन्त्रीमण्डलमा पनि परिवर्तन आउँछ, हाम्रो लेजिस्लेटिभमा परिवर्तन आउँछ। हालेलुया। हाम्रो प्रशासनमा परिवर्तन आउँछ। ओ प्रभुको नामको स्तुति होस्। यो परमेश्वरले गर्न सक्नुहुन्छ, किनकि प्रमाण छ। पाउल जस्तो यस्तो व्यक्ति, जब पावलमा परिवर्तन भयो, जब शाउलमा परिवर्तन भयो, क्षमा गर्नुहोस्, जब शाउलमा परिवर्तन भएर पावल भए, तब बाइबलमा लेखिएको छ। त्यस पश्चात हामी पढौँ है त, प्रेरित कर्म 9 अध्यायको 29 पदलाई पढौँ। एक क्षमा गर्नुहोस्, प्रेरित कर्म 9 अध्यायको 31 पदलाई हामी पढौँ। त्यसरी सारा यहुदिया, गालिल र सामरियाभरि मण्डलीमा शान्ति भयो र मण्डली सुदृढ भयो। प्रभुको भयमा हिँड्दै र पवित्र आत्माको सान्त्वना पाएर मण्डली वृद्धि हुँदै गयो। हालेलुया। प्रभुको नामको स्तुति होस्। पवित्र आत्मा जो सान्त्वना दिने परमेश्वर। पाउलको परिवर्तनको पश्चात यो कुरो लेखिएको थियो। अब पाउल जब थामिए, र हाम्रो पनि त्यस्तै हुन्छ। र कुनै समय हामीले एकदमै मण्डलीमा प्रभुको कामको स्तब्धतालाई जब हामी हेर्छौँ, स्तब्ध भयो भन्ने कुरोहरू चारैतिर अब सन्नाटा भयो भन्ने कुरोलाई जब हामीले थाहा गरिरहेका हुन्छौँ र हामी प्रार्थना जब गरिरहन्छौँ, हाम्रो प्रार्थनाको प्रत्युत्तर परमेश्वरले दिनु नै हुन्छ। यसै कारण त हामी उहाँसित प्रार्थना गर्छौँ। हालेलुया। अलिकति समय लाग्ला, तर हाम्रो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। र आजको यस दिन हामीले यो कुरो याद गर्न पाइरहेका छौँ। अब अर्को कुरो हामी के हेर्दछौँ भन्दाखेरि चाहिँ, 9 कुरो चाहिँ हामी के हेर्दछौँ भन्दाखेरि चाहिँ he bears witness, साक्षी बन्नुहुन्छ, अर्थात् उहाँ गवाही दिनुहुन्छ। जब हामी हेर्दछौँ यो कुराहरू, उहाँ गवाही बन्नुहुन्छ भन्ने कुरोलाई चाहिँ हामी हेरौँ त यो कुराहरू, उहाँ गवाही बन्नुहुन्छ। तपाईँ को हुनुहुन्छ ख्रिस्टमा? तपाईँ कस्तो प्रकारको गवाही उहाँले दिनुहुन्छ? म को हुँ ख्रिस्टमा? कस्तो प्रकारको गवाही उहाँले दिनुहुन्छ? हामी संसारमा बाँचिएका मान्छेहरू त हौँ, तर जबसम्म हामी संसारमै रहेका हुन्छौँ हामी संसारकै नै हौँ, संसार जस्तै नै छौँ हामी। हामीलाई थाहा छ हाम्रो अनन्तको घर स्वर्ग हो, हामी वहाँ जान्छौँ, हामी प्रभुको हौँ, संसारमा हामी सधैँ रहने छैनौँ। यो क्षणभङ्गुर हो, हामी यहाँबाट सदाकालको निम्ति जानेछौँ। हो, प्रभुको नामको स्तुति होस्। तर पनि के हुन्छ भन्दा हाम्रो एउटा परिचय छ। हिजो आज परिचय पत्र माग्ने चलन छ। हिजो आज जहाँ पनि इन्डियाबाट नेपाल जाँदा परिचय पत्र, नेपालबाट इन्डिया आउँदा परिचय पत्र, सरकारी कामहरूमा परिचय पत्र, सबै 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 एउटा सानो दोकानमा काम गर्ने, पसलहरूमा काम गर्नेको पनि परिचय पत्र कार्ड हुन्छ, आइडेन्टिटी कार्ड। र त्यस्तै प्रकारले यो हो। अनि अब हाम्रो चाहिँ कार्ड के छ त? हाम्रो कार्ड त अहिले केही पनि छैन, हाम्रो कार्ड त बनिएको छैन। स्वर्ग जानलाई हामी कुनै कार्ड चाहिँदैन, तर स्वर्गको निम्ति त हामी क्षमाशील व्यक्तिहरू हौँ। हामी जब फेस गर्छौँ अन्धकारको शक्तिले हामीलाई तर्साउनु खोज्दा हामी त्योसित जब हामी सामना गर्छौँ, हाम्रो बोली, हाम्रो के हो, हाम्रो आइडेन्टिटी कार्ड के हो? It is the name of Jesus. Hallelujah, amen. यो कुरोको साहस पवित्र आत्मा जब हामी हाम्रो मुखबाट बोलीहरू ननिक्लिने बेला आउँछ, त्यस्तो समयहरू आयो भने हामी को हौँ भन्ने, हामी को हौँ ख्रिस्टमा, हामी के भएका छौँ, हामी आफैमा पनि कहिले कहिले गडबडी भएको हुन्छ। धेरै मान्छेहरूले यो कुरो थाहा नगरेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा मानिसहरू विश्वासमा अलिकति लाग्छन् र हाम्रो उहिलेको अहिले कस्तो छ थाहा छैन, तर हाम्रो बेलामा चाहिँ फाप र नफापको कुराहरू पनि गर्थे। हुन त अहिले पनि हाम्रो बेला छँदैछ, तर मैले भुटानको कुरा गरेको, अनि साथै इन्डियाको त्यो बोर्डरहरूको कुरा गरेको, नेपालको कहीँ कहीँको कुरा गरेको, उनीहरूले फाप र नफापको कुरा गर्थे। मैले त खोइ धर्म लिएको, यो धर्मले त फापेन कि क्या हो, मैले सोचेको कुराहरू त भएन, यस्तो प्रकारको फाप र नफापको कुरा गर्थे। किन गर्थे भन्दाखेरि अनि कतिजना चाहिँ उनीहरू फर्केर संसारमा गएका छन्, उनीहरू फर्केर गए, धेरै धेरै धेरैहरू उनीहरू फर्केर गएका छन्, ख्रिस्टलाई लत्याएका छन्, ख्रिस्टबाट पर गएका छन्। चन्द्रयानी कि कुनै के इन्द्रेणी के भन्दै उनीहरू चन्द्रयानी गरेको होइन इन्द्रेणी गरेको, हामी त चन्द्रयानी होइन इन्द्रेणीको घेरोमा हुनुपर्ने हो, तर उनीहरू इन्द्रेणीबाट चन्द्रयानीमा गएर चाहिँ असुरक्षित भएर उनीहरू बसे। के हुने हो तिनीहरू अनन्तताको निम्ति, त्यो अहिले हामी भन्न सक्दैनौँ र त्यो प्रभुको हातमा छ, हामी न्याय गर्न सक्दैनौँ। जो मान्छेहरूले भर्केर गए मान्छेहरू, फर्केर गए त्यो मान्छेहरू, अब त्यसको तर हामी र पनि बाँचुन्जेल चाहिँ तिनीहरूलाई हामीले एउटा गवाही त दिइरहनु पर्छ, कतै फर्केर पो आउलान् कि भनेर। हालेलुया। कतै फर्की पो हाल्छन् कि, किनकि पश्चातापीलाई त परमेश्वरले क्षमा गर्नु नै हुन्छ।
उनीहरूसित पश्चातापीसित हामी रिसाएर हुँदैन। तैँले अघि यसो गरेको थिइस्, अघि त्यसो गरेको थिइस्, त फेरि फर्केर आइस् भनेर उनीहरूसित हामी रिसाएर त हुँदैन नै। तर हामी मानव चरित्र के छ भन्दाखेरि चाहिँ हामी रिसाउने गर्छौँ, हामी बिर्सिन्छौँ आफूलाई, हामी चाहिँ कस्तो थियौँ भन्ने कुरो। हामी आफूलाई चाहिँ ओभरली होली, म चाहिँ एकदमै म जस्तो पवित्र कोही छैन भन्नेलाई हामी पार्छौँ त्यति बेला। तर पश्चातापी जब फर्केर आउँछ, चन्द्रायणी नै गरेको होस्, ठुक्राएर नै गएको होस्, बाँचुन्जेलसम्म हामीले आशा राख्नै पर्छ। हालेलुया, आमेन। उनीहरूको निम्ति प्रार्थना गर्नै पर्छ। उनीहरूको अगाडि हामीले परमेश्वरको वचनलाई बोली नै रहनुपर्छ, कतै प्रभुले छुनुहुन्छ कि। हालेलुया। हामी आशा हराउनु हुँदैन, आशा हराउनु हुँदैन। र जब उनीहरू फर्केर आउँछन् हामी त सेलिब्रेट गर्नु पर्यो नि। हालेलुया। बाइबलमा भनेको छ, एउटा जब उडाउ पुत्रको सम्बन्धमा भनिएको छ, जब उडाउ पुत्र फर्केर, उडाउ पुत्रले घर छोडेर गयो, त्यसले जे काम गर्यो त्यसले आफ्नो बुबालाई पनि त्याग्यो, आफन्तहरूलाई पनि सबै त्याग्यो त्यसले। तर जब ऊ फर्केर आयो, मरिहालेको भए त मरिहालेको थियो, तर बाबु बुढो हुन्जेलसम्म पनि लेखिएको छ। अब त्यहाँ बुढो त लेखिएको छैन, त्यो तपाईँ र मेरो भाषा हो। र हुनसक्छ बुढो हुन्जेलसम्म पनि, उमेर गइपुग्दा पनि कतै छोरा फर्केर पो आउँछ कि। हालेलुया। कतै छोरा फर्केर पो आउँछ कि। अनि छोरा फर्केर आयो। हालेलुया। तर जस्तो प्रकारले ऊ गएको थियो, भरपुरीमा गएको थियो, प्रशस्ततामा गएको थियो, त्यस्तोमा ऊ थिएन। अब ऊ त छोरोको रूपमा नभएर उसको पश्चातापी हृदय, अब म मेरो बुबाको घरमा जान्छु, मैले छोराको दर्जा नपाए पनि म मेरो बुबाको घरमा जान्छु र त्यहाँ कमसेकम एउटा चाकरहरूमध्ये एउटा मलाई। तर उसले सोचेको थियो त्यो भएन, उसलाई विपरीत भयो। बाबुले त उसलाई अँगाल्यो, आफ्नो औँठी दियो। र पश्चातापी जनलाई जो पश्चाताप गरेर प्रभु त्यस्तो थियो भने त झन् परमेश्वरले कति धेरै गर्नुहुन्छ। हालेलुया। र यसै कारणले गर्दा पश्चातापी जन जब फर्केर आउँछन्, तिनीहरूलाई परमेश्वरले आदर र सम्मानको पात्र बनाउनु हुँदा हामी किन रिसाउने? हामी ठुलदाजु जस्तै धेरै यस्ता ठुलदाजुहरू छन्, त्यस्तै धेरै ठुलदाईहरू छन्। जब पश्चातापी जन जब परमेश्वरले चलाउन थाल्नुहुन्छ तिनीहरूलाई, अनि तिनीहरू चाहिँ रिसाउने गर्छन्, झोकिने गर्छन्, म त आउँदिनँ, म त आउँदिनँ, म त यस्तो गर्नु, म त्योसित जाँदै जानु, म त्योसित बसेर खाँदै खाँदिनँ। ए बाबा। तर याद गरौँ, परमेश्वरको आत्माले के भन्नुभएको छ। परमेश्वरको आत्माले कस प्रकारको यस्तो समयमा पनि परमेश्वरको आत्माले, पवित्र आत्माले हामी को हौँ भन्ने गवाही दिन्छ। प्रेरित रोमीको पुस्तक 8 अध्यायको, रोमीको पुस्तक 8 अध्यायमा जब हामी जान्छौँ, 16 पदलाई हामी हेरौँ। 16 पदलाई हेर्दा त्यो चाहिँ ओके, रोमी, is that रोमी गवाही दिनुहुन्छ? यस, रोमी 8 अध्यायको त्यो चाहिँ हामी परमेश्वरका सन्तान। ओके, 15 पदबाट नै हामी पढ्दैछौँ। ओके, 14 पदबाट पढौँ। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। हालेलुया। पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो कि हामी परमेश्वरका सन्तान हौ। हालेलुया। र हाम्रो मन परमेश्वरको जस्तै हुनुपर्छ। परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै नै परमेश्वर चाहनुहुन्छ कि हाम्रो मनमा उहाँ जस्तै हाम्रो मन हुनु, किनकि पश्चातापी जनलाई कहिल्यै पनि उहाँले त्याग्नुहुन्न। र हामी आफ्नै पनि अवस्थालाई जब हामी याद गर्छौँ कि हामी फर्केर आउँदा कतै हामी पनि बाटो बिराएर गयौँ भने, कतै हामीले केही गरी पठाएका बेलामा केही गरी पठायौँ भने हामी फर्केर आउँदा परमेश्वरले हामीलाई नलिने, परमेश्वरले हामीलाई नअँगाल्ने, परमेश्वरले हामीलाई फेरि प्रयोग नगर्ने हामी आशा राख्छौँ भने त हामी को हौँ? आफ्नै निम्ति पनि हामी को हौँ? हामी आफ्नै निम्ति पनि रिस गर्ने होइन प्रिय। हामी याद गरौँ, परमेश्वरले हाम्रो निम्ति जुन काम गर्नुहुन्छ र यो गवाही जो छ परमेश्वरको आत्माको गवाही हो, तपाईँ र म उहाँको सन्तान हौँ भन्ने। र तपाईँ र म उहाँको सन्तान हौँ भएका छौँ भने यो साक्षी त दिनु पर्यो नि त। अन्त परमेश्वरका सन्तान हुने जसले प्रभु येशू ख्रीष्टको सुसमाचारलाई सुनेर विश्वास गर्छन् र ग्रहण गर्छन्, यूहन्ना रचित सुसमाचार 1 अध्यायको 12 पदले भनेअनुसार तिनीहरू परमेश्वरका छोराछोरीहरू हुन्छन्, परमेश्वरका सन्तान हुन्छन्।
तर अब यो हामीले कसरी चाल पाउने त? पवित्र आत्मा हुनुहुन्छ जो हाम्रो आत्मस्थमा गवाई दिनुहुन्छ। हालेलुया। यसै कारण पवित्र आत्मा साक्षी हुनुहुन्छ। मेरो विचारमा आउँदो हप्ता मात्रै सकिने भयो, अहिले समय धेरै जान्छ र समय धेरै अब म किनकि दुईटा तिनवटा अझै छ र अर्को पालि हामी सिकौँ कि एनोइट्स अभिषेक गर्नुहुन्छ, गिफ्ट। यो गिफ्टमा म धेरै समय लिन्न किनभने गिफ्टमा हामीले पास्टर गिरीबाट पनि धेरै सिकेका छौँ, मैले अस्ति भनिरहेको थिएँ। तर पनि एउटा नयाँ प्रकाशमा हामी जानेछौँ र उहाँले जो पाउनुभयो भन्नुभएको छ र हामीले जो पाएका छौँ त्यसमा थप हामी अझै गर्नेछौँ र कट हुँदैन, थप गर्नेछौँ। पास्टर गिरीज्यूले राम्रोसित प्रचार गर्नुभयो र हामी त्यसमा यता त्यता केही नगरिकन त्यसमा थप चाहिँ हामी गर्न सक्छौँ, जो परमेश्वरले दिनुभएको अलिकति वरदान छ, प्रकाश छ। महिमा होस् अर्को पालि। र प्रभु येशू ख्रीष्टको सेवकाईमा पवित्र आत्माको महत्त्वपूर्ण भूमिका, यो चाहिँ पवित्र आत्माको कामहरूको विषयलाई लिएर 12वटा पवित्र आत्माको कामको सम्बन्धमा, त्यस पश्चात फेरि पवित्र आत्माकै कुरालाई लिएर अर्कोतिर जानेछौँ। र याद गरौँ आजको वचन उद्देश्य के थियो भन्दाखेरि चाहिँ पवित्र आत्माले भरिएर चाहिँ तिनीहरूले प्रभु ख्रीष्टको वचनलाई बोले र यस मञ्चको जुन चाहिँ थिम छ सुसमाचार सुनाउनलाई, कसरी सुसमाचार सुनाउने, सुसमाचार के हो, र पवित्र आत्माले नै हामीलाई अझै यस विषयमा धेरै धेरै कुराहरू सिकाउनु भएको होस्। जय मसीह।
जय मसीह, जय मसीह। परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको वक्ता जो डाक्टर रेफरेन्ट हुनुहुन्छ उहाँलाई हामी ठुलो ताली साथ उहाँलाई हामी धन्यवाद दिँदछौँ। आज हामीले एकदम असल वचन आज हामीले सुन्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र यो वचनतर्फ हामीले कतै कुराहरू बुझेका छैनौँ भने तपाईँहरूले नोट खोलेर तपाईँहरूले भन्न सक्नुहुनेछ। तपाईँहरू हुनुहुन्छ भने, कोही हुनुहुन्छ भनेदेखि तपाईँहरूले प्रश्नहरू राख्न सक्नुहुनेछ। तपाईँहरूलाई समय है।
जय मसीह।
जय मसीह, जय मसीह। हाम्रो दिदीलाई
आशिष दिउन्। आजको वचन एकदमै महत्त्वपूर्ण वचन सुन्न पाइयो। दिपास बाबुले भन्नुहुँदै थियो, उफ्रिने, बटारिने, ठेल्ने, लडाउने। मलाई पनि यो चाहिँ विश्वास लाग्दैन, किनभने मान्छेहरूले ठेलेर एकदमै घच्यार्दै गरेको, लडाएको त्यो चाहिँ मलाई पनि मन पर्दैन। किनभने हाम्रो परमेश्वरले चाहिँ आफैले नै छुनुहुन्छ, उहाँ चाहिँ आफैले नै है हामीलाई लड्ने जे गर्नुहुन्छ परमेश्वरले नै मात्र गर्न सक्नुहुन्छ, मान्छेले चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ भनेर है मलाई पनि विश्वास लाग्छ कि जब हामी परमेश्वरमा एकदमै है विश्वास गर्छौँ तब परमेश्वरले हामीलाई छुनुहुन्छन्। अनि हामी प्रार्थना गर्दा गर्दै हामीलाई परमेश्वरले हामीलाई छुनुहुन्छ। र प्रभुलाई धन्यवाद भएको होस्। यो एकदमै पवित्र आत्माको सामर्थ, जब हामी पवित्र आत्माको सामर्थ पाउँछौँ तब मात्रै हामीले सबै कुरो गर्न सक्छौँ, बोल्ने शक्ति पाउँछौँ है, प्रार्थना गर्ने पनि शक्ति पाउँछौँ। सबै कुरोको शक्ति चाहिँ हामीले जब हामीमा पवित्र आत्माले हामीलाई छुनुहुन्छ तब मात्रै हामीले केही कुछ गर्न सक्छौँ, नभए चाहिँ सक्दैनौँ। हाम्रो इच्छा, हाम्रो सामर्थ, हाम्रो शक्तिले चाहिँ केही पनि गर्न सक्दैनौँ। र एकदमै महत्त्वपूर्णको वचन हामीले सुन्न पाएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। अनि पास्टर बाबुलाई पनि धेरै धेरै धन्यवाद। र हुन्छ, म यति नै राख्नेछु। र मेरो लागि प्रार्थना गरिदिनु भएको होस् सबैजना, तपाईँहरू भएर तपाईँहरूको प्रार्थनामा सम्झिदिनु भएको होस्। मेरो नाम त थाहा भएको छ तपाईँहरूलाई। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह, जय मसीह। आदरणीय हाम्रो चन्द्र दिदीलाई म धन्यवाद दिँदछु। जुन कुराहरू उहाँले बुझ्नुभयो ती कुराहरू अझै प्रश्न पार्नुभयो। परमेश्वरलाई धन्यवाद भएको होस्। र अरू कोही हुनुहुन्छ?
पास्टर रोबर्टज्यूलाई धेरै धेरै धन्यवाद। प्रश्न छैन, म एउटा कुरा चाहिँ मैले सिकेको कुरा मात्रै बताउँछु है त। अब म को हुँ भनेर बुझ्न लागि मेरो बारेमा पढ्नु पर्यो होइन। त्यसै गरेर अब पवित्र आत्मा को हुनुहुन्छ भनेर बुझ्नको लागि पवित्र आत्माको बारेमा चाहिँ हामीले सिक्नु पर्यो होइन, जो हाम्रो पास्टरज्यूले सिकाउँदै हुनुहुन्छ। पवित्र आत्माले गर्ने कामहरू, उहाँको सबै जे जे उहाँले गर्नुहुन्छ त्यो बारेमा हामीले सिक्दैछौँ, सिकेका छौँ, धेरै कुरा सिकेका छौँ।
यति मिहिनेत गरेर सिकाउनु भएको छ। पास्टरजीलाई धेरै धेरै धन्यवाद, परमेश्वर धेरै आशिष दिउन्। अनि धेरै कुरा सिकेको मध्ये आजकोमा चाहिँ एउटा कुरा चाहिँ मलाई चाखलाग्दो कुरा के सिकेँ मैले भनेदेखि नि, प्रार्थना गरिसकेपछि भनेर कुरा अघि आउँदै थियो। अब प्रेयर टाइममा प्रार्थना गर्दै गर्दा डिस्टर्ब भयो भने त त्यो पक्कै पनि परमेश्वरबाट त नहुँदो रहेछ भन्ने कुरा चाहिँ बुझेँ आज मैले, होइन? डिस्टर्ब प्रार्थना गर्दाखेरि डिस्टर्ब हुन्छ नि हामीलाई, प्रार्थना गर्न बस्ने बित्तिकै फोन बज्छ, के हुन्छ के हुन्छ, डिस्टर्ब भइहाल्छ। होस्, त्यो डिस्टर्ब भयो भने चाहिँ त्यो चाहिँ परमेश्वरबाट नहुँदो रहेछ, किनकि परमेश्वरले त प्रार्थना सुरु गरेर चाहिँ डिस्टर्ब नगर्नु हुँदो रहेछ भन्ने कुरा सिकेँ। यो अति नै मलाई चाखलाग्दो कुरा भयो, मैले सिकेको छु। धन्यवाद यसको लागि पनि। हुन्छ, म अरू समय धेरै लिन्न है त। जय मसीह सबैलाई।
जय मसीह। सम्पूर्ण आदरणीय पास्टर बुवाहरूमा अनि आमा दिदी बहिनीमा जय मसीह।
जय मसीह नानी, जय मसीह।
विशेष गरी आजको आराधनाको निम्ति धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय दिदीलाई शक्तिशाली आराधनाको निम्ति र विशेष आजको वचनको निम्ति पनि धन्यवाद दिन चाहन्छु। हामीलाई पवित्र आत्माको विषयमा सिकाइराख्नु भएको छ। कतिचोटि यहाँनिर डिस्टर्ब हुन्छ है, यता बोलाउँछ उता बोलाउँछ, अनि राम्ररी बिचमा अलिअलि म त सुन्न पाइनँ भने ब्ल्याङ भएर आइहाल्छु है। म चाहिँ सिधा सिरियल सुन्यो भने मात्रै राम्ररी बुझ्न सक्छु, किनभनेदेखि त्यो मेरो अलिकति अब ब्रेन पनि अलिक कम नै भनौँ न, त्यस्तो खालके छ। त्यस कारणले गर्दा चाहिँ विशेष आजको वचनबाट चाहिँ मलाई चाहिँ एउटा कुरा सोध्नु मन परेको छ पास्टर बुवालाई, तर मैले पवित्र आत्माको विरोध चाहिँ गरेको होइन, प्रभुले मलाई क्षमा गर्नुभएको होस्। यो हामीलाई पवित्र आत्मा जब हामीलाई पवित्र आत्मा आफै नै बोल्नुहुन्छ नि त, हामी अरूको सुनेर नक्कल गरेर हामीले गर्नुहुन्न है। जब हामी अन्य भाषाहरू बोल्छौँ अनि त कतिजना नक्कल गरेर बोलेको पनि मैले अब देखेँ, कति सुनिरहेको छु। तर पवित्र आत्मा चाहिँ आफै जिब्रो आफै फर्काएर आउँछ है। अनि तर कति हामीलाई पवित्र आत्माको सेवा सङ्गति भनेर बोलाएको हुन्छ कति ठाउँ, त्यहाँ चाहिँ हामीलाई जबरजस्ती ठेलिरहेको हुन्छ है टाउकोमा हात राखेर, अनि कति गाह्रो हुन्छ हामीलाई। ढल्नु त हामी सक्दैनौँ, ढल्नु त मन हुँदैन हामीलाई, अब के भन्छ कस्तो जबरजस्ती ठेल्ने कोसिस गरिरहेको हुन्छ। यो चाहिँ साँच्चै नै उहाँहरूको चाहिँ के हो त्यो म बुझ्नै सक्दिनँ पास्टर बुवा। उहाँहरू चाहिँ साँच्चै नै पवित्र आत्माले नै उहाँलाई ठेल्नु लगाएको कि आफै ठेलेर आफै के गर्नु खोजेको हो यो? यसको अलिकति जानकारी दिनु न पास्टर बुवा।
हजुर, अब होला नि त, अन्त मान्छेले पनि अब ठेली पठाउँछ हो। अब यो जब अभिषेकको मेरो भाग आउँछ, अभिषेकको मेरो भाग आउँछ, त्यो बेलामा म बताउँला। जब म पवित्र आत्माको अभिषेकको अब अर्को सब्जेक्टमा जब दान र वरदानको कुराहरूमा जब हामी आउँछौँ, यो त यो प्रश्न हुनु त हिजो आज म यो प्रश्नलाई लिँदिनँ, तर पनि सोधिहाल्नु हो, किनभने यो निकै पुरानो प्रश्न हो मान्छेहरूलाई। अनि हामीले पवित्र आत्माले हामीलाई कसरी डोर्याउनु हुँदछ त्यतातिर हामी डोरिनुपर्छ। तर पनि अब एन्जलले सोधिहाल्नु भएको कारणले गर्दाखेरि चाहिँ म अभिषेकको जब क्लास आउँछ त्यति बेला म बताउँला यो सबै कुराहरू के कसो हो भन्ने कुरो। मान्छे एकदम उत्तेजना हुने कुराहरू छ त्यसमा, अभिषेकलाई पनि चिन्नुपर्छ। अनि अब त्यो कुरो चाहिँ म अब भन्नुभन्दा अगाडि हामीले यो कुरो याद गरौँ कि प्रेरणा कताबाट आउँछ। हामी प्रेरणामा बग्छौँ। यस कारणले गर्दा चार प्रकारका आत्माहरू छन्, चार प्रकारको आत्माहरूबाट प्रेरणाहरू आउँछन्। म यो कुराहरू तपाईँलाई बताउने छु र त्यो समयमा। अनि फेरि परमेश्वरको सात आत्माहरूको विषयमा धेरै कुराहरू छ यो सिक्न जान्नको लागि। र मान्छेले गर्दै गरेको कामले गर्दाखेरि चाहिँ पवित्र आत्माको अवहेलना भएको छ मण्डलीमा, सेवामा पवित्र आत्माको अवहेलना भएको छ। किनकि जब मान्छे पवित्र कुनै बेलामा हामीले अब सेवा गर्दाखेरि म पनि छक्कै परेँ, हजारौँ मान्छेहरू हामी कहाँ को कोलाई छोइरहने, तर पुलपिटबाट प्रार्थना गर्दाखेरि हजारौँ मान्छेहरू धानको बाला लह लह भनेर त्यो पास्टरको उता पछाडिबाट समुद्रको त्यो आइरहेको छ छालहरू, त्यस्तो प्रकारले मानिसहरू बरेर लडेको हजारौँ मान्छेहरूको बिचमा।
हजारौँ हजारौँ मान्छेहरू अब त्यहाँ गएर हामीले न छुयौँ न केही गऱ्यौँ, पवित्र आत्मा संयमले उनीहरूलाई। अब अर्को पालि त्यस्तो हुँदैन थियो, फेरि अर्को पालि पश्चातापको आत्मा आउँदा तिनीहरू राल र सिँगान हुँदै तिनीहरू पश्चाताप गरेर रुन्थे, तिनीहरू कराउँथे, रुन्थे। अहिले पनि त्यस्तो कुराहरू हुन्छ, अहिले पनि त्यस्तो भइरहेको छ र मानिसहरू पश्चाताप गर्थे, जसलाई पेनिटेन्सियल फायर भनेर भनिन्छ, अर्थात् पश्चातापी आगो। पश्चातापी आगो जो माथिबाट बर्सिन्दछ त्यो मान्छेहरू पश्चाताप गर्न लाग्छन्। हालेलुया। पेनिटेन्सियल फायर। किनकि जब एलियाको बेलामा एलियाले प्रार्थना गरेर उहाँको सेक्रिफाइसमाथि जब आगो बर्स्यो, सारा इजरायलका समुदायले पश्चाताप गरे, हामीले त गल्ती गरेछौँ, परम प्रभु नै याहवे नै परमेश्वर हुनुहुन्छ, उहाँ नै प्रभु हुनुहुन्छ भनेर तिनीहरू कराए, चिच्याए। हालेलुया। प्रभुको नामको स्तुति होस्। र पेनिटेन्सियल फायर विभिन्न प्रकारले त्यो कामहरूलाई हामीले याद गर्नुपर्ने हुन्छ। र अब त्यो कसैले धेकाल्छन्, लडाउँछन् भने अब त्यो अब मलाई एकपल्ट म एउटा हाँसउठ्दो कुरा गरेर चाहिँ म बन्द गर्छु है त। मलाई एकपल्ट भने एउटा जो हामीले वचन सिकाएका थियौँ, एन्करेज गरेको मेरै भाइले, उनीहरूले बाइबल स्कुल चलाउँदै थियो र कसैले भन्यो तपाईँले रोबर्ट दाजुलाई चाहिँ किन बोलाउनुहुन्न, रोबर्ट दाजुलाई चाहिँ पढाउनुको लागि किन बोलाउनुहुन्न तपाईँको बाइबल स्कुलमा भन्दाखेरि चाहिँ उहाँको जवाब, अहिले उहाँ युएसमा हुनुहुन्छ, म नाम भन्दिनँ, उहाँको जवाब चाहिँ के थियो भन्दाखेरि चाहिँ रोबर्ट दाजुले त खोइ हो, रोबर्ट दाजुले सेवा गर्दा त मान्छे लडाउँदैन, मान्छे लड्दैन, म किन चाहिँ दाजुलाई बोलाउनु, शक्तिको काम नै हुँदैन, मान्छे लड्दैन भन्दा मान्छे लड्नु चाहिँ शक्तिको काम हो। अनि मैले पछाडि जवाब दिएँ, रोबर्ट दाजु चाहिँ लडाउनुलाई होइन, लडेकालाई उठाउन आउनुहुन्छ, चाहियो भने मलाई बोलाउनु भनेर। हालेलुया, हालेलुया। ए ल एन्जल, म बात गरौँला नि है। ल ल ल।
आमेन, हालेलुया। र अरू कोही हुनुहुन्छ अब?
जय मसीह
जय मसीह नानी, जय मसीह।
प्रभुका जनहरू सबैजनालाई हुन्छ, परमेश्वरको महिमा भएको होस्। अनि आज यहाँ जुन मेरो जीवनमा परेको कुराहरू चाहिँ यहाँ पोखाउनु भयो, साँच्चीकै मैले पनि त्यो मलाई चाहिँ त्यो प्रार्थना गर्दाखेरि एकदमै के अरे ठेलेर अनि कतिपय ठाउँमा चाहिँ छोरी मान्छेलाई प्रार्थना गर्नु पर्यो भने यस्तो कपालमै समातेर दुखेको ठाउँमा पिटेर प्रार्थना गर्ने चलन हुँदो रहेछ। अनि म चाहिँ त्यस्तोमा चाहिँ सुरुदेखि नै नपरेको, एकदमै स्वतन्त्र होइन, प्रार्थना गर्दा पनि परबाट यसरी गरिदिनुहुन्थ्यो पास्टरज्यूहरूले। अनि त्यस्तोमा हुर्केको मान्छे त्यो मलाई एकदमै सकस लाग्यो। मैले दाइसँग पनि कुरा गरेको थिएँ। अनि त्यस्तोमा भएपछि अनि वचनहरू चाहिँ परमेश्वरकै दिने यो के हो त भनेर म सोचिरहेको थिएँ। अनि म लगभग लगभग 2-3 महिना सेवाकाई गरेँ त्यो ठाउँमा, सेवाकाई भन्दा नि सङ्गतिमा गएँ भनौँ न। अनि गएँ, अनि त्यहाँबाट ठ्याक्क एकजनालाई चाहिँ अब क्यान्सर भएको भनेर भन्नुभयो। अनि त्यहाँबाट प्रार्थनामा गयौँ, पास्टरज्यूसँगै मलाई लानुहुन्थ्यो, प्रार्थनामा गएँ। अनि त्यहाँबाट ठ्याक्क पश्चाताप गर भनेर भन्नुभयो, त्यो राम्रै कुरा गर्नुभयो। अनि उहाँले चाहिँ के भन्नुभयो, मेरो श्रीमतीलाई चाहिँ निको पारिदिनु भनेर रुँदै 5000 पैसा हाल्नु भएको थियो कि। अनि मलाई ठ्याक्क त्यो आयो जुन बिरामीहरूलाई चाहिँ प्रार्थना गर्यो भने चाहिँ त्यो पैसा ल्यायो भने चाहिँ त्यो रोगहरू तिमीहरूमै आउँछ भन्ने कुराहरू चाहिँ ठ्याक्क त्यो मेरो दिमागमा आयो। अनि मैले यो पैसा लिएर त प्रार्थना गर्नु भनेको त राम्रो कुरा त होइन पास्टरज्यू भनेको, उहाँले भेटीमा हाल्नु भन्नुभयो। अनि त्यहाँबाट त्यस्तो होइन भेटीमा हालिदिनु, म अहिले लिन्न भनेर आउनुभयो। अनि जुन भन्नुभयो उहाँले चाहिँ तपाईँहरू पहिला शारीरिक पास्टरबाट बप्तिस्मा लिनुभएको थियो, अब मबाट बप्तिस्मा लिनु अनि चङ्गाइ हुन्छ भनेर त्यस्तो कुरा गर्नुभयो। त्यहाँबाट मलाई ठ्याक्कै चिसो मनमा पस्यो कि अब येशू क्रिस्टले पनि त यूहन्नाद्वारा बप्तिस्मा लिनुभएको थियो, अब येशू क्रिस्ट भन्दा यूहन्ना त योग्यको हुनुहुन्न थियो नि त। उहाँले भन्नुभएको छ म उहाँको जुत्ताको तुना फ्याल्न पनि फुकाल्न पनि योग्यको छैन भनेर होइन। मैले त्यो कुरा सम्झेँ क्या। अनि त्यो दिनदेखिबाट चाहिँ मलाई त्यो ठाउँमा गएर सेवकाई सङ्गति गर्न मन लागेन। त्योबाट चाहिँ म घरमै बसेर प्रार्थना गर्छु, सङ्गतिहरू गरिरहेको छु। अनि त्यस्तो चाहिँ पर्दो रहेछ। अनि उहाँले चाहिँ केटी मान्छेहरूलाई प्रार्थना गर्नु पर्यो भने सङ्गति सिद्धेर भित्र त कतिपय कुल्चेर नि प्रार्थना गर्नुभयो, त्यो आँखाले देखेँ। अनि डाँडामा लगेर होइन कपालमा भुतालेर लडाउने, अनि दुखेको ठाउँमा त झन् मर्ने, हजुर मर्ने गरी हिर्काउने, अनि हजुर
यो चाहिँ शैतानको तर्फबाट हो। त्यस्तो गर्नु चाहिँ त्यो शैतानिक काम हो, त्यो
अनि हिर्काउने, अनि त्यहाँबाट हजुर हजुर अनि त्यहाँबाट उहाँले चाहिँ वचनहरू बोल्दा पनि एकदमै झड्कातिर झड्का आउँछ परमेश्वरबाट भनेर भन्ने।
सिधै।
अब उहाँलाई चाहिँ अलिकति मकैको खाट हामी जस्तो व्यक्तिहरूको खाटमा पऱ्यो भने चाहिँ लगभग सायद भाँचिन्छ पनि होला, कुनै ठाउँ भाँचिएको पनि भन्ने गवाई दिनुभएको थियो। अनि जब पवित्र आत्माले भरिएको व्यक्तिहरू पास्टरज्यूहरू त अब कतिपय अभिषेक नभइकन त हुनुहुन्न नि त, उहाँहरूलाई देख्यो भने नि कुलपिठमा पठाउनुहुन्न, व्यभिचारले भरिएको व्यक्तिहरूलाई कहाँ मेरो कुलपिठमा पठाउँछु भनेर त्यस्तो शब्द प्रयोग गर्नुभयो क्या। अनि म त्यहाँबाट चाहिँ अनि सङ्गति जानै बन्द गरेर अनि म घरमै बसिरहेको छु। कतिपय ठाउँमा पर्दो रहेछ त्यस्तो कुराहरू चाहिँ। अब वचनहरू सही दिएछ, प्रभु सही दिएछ, त्यो गर्ने तरिका चाहिँ फरक तरिकाले त्यसरी चलाउने ठाउँहरू भेटिन्छन् सेवकाई गर्दै जाँदाखेरि। अनि म पनि परेको छु अहिले ठ्याक्कै आयो। अनि अब मैले चाहिँ अनि हजुर अनि मैले सुरुमा पास्टर बुवाको जुन वचनहरू सुने अनि मैले चाहिँ मनमा नै प्रार्थना गरेँ, प्रभु यो पास्टर बुवाको वचनको समयमा चाहिँ मलाई टाइम जुरोस् है, अरू दिन नजुरे नि भनेको। मलाई त्यो समय मिलिरहेछ, कुनै दिन अब बिजी भएर हिँड्नुपर्छ र पनि म हजुरको वचनको समयमा चाहिँ उपस्थित हुन पाएको छु। मलाई एकदमै आनन्द लाग्छ। अनि शिक्षा एकदम राम्रो छ। त्यो ढलाएर प्रार्थना गरेर चाहिँ परमेश्वर उपस्थित हुनुहुन्छ भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ। हुन्छ, यति नै हो। परमेश्वरको महिमा भएको होस्। अनि हजुरले प्रार्थना गरेको नि म कति ठाउँमा प्रार्थना गर्न लगाएको छु, हुन त मेरो विश्वासको कमजोरीले पनि हुनसक्छ त्यो कुरा चाहिँ। अनि पास्टर रोबर्ट बुवाले प्रार्थना गरिदिँदा चाहिँ म निको भएको छु, चङ्गाइ पाएको छु, खुसी लागेको छ। हुन्छ, परमेश्वरलाई नै धन्यवाद हजुरलाई।
आमेन, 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 आमेन।
अनि मेरो श्रीमानको लागि नि प्रार्थना गरिदिनु। उहाँलाई त्यो जुन यस्तो तिघ्रामा चाहिँ अलिकति नसाहरू खुम्चिया जस्तो भएर दुखिराखेको भन्नुभएको थियो, एकदम हिँड्न गाह्रो भइरहेको थियो। प्रार्थना गर्नु लागेपछि अलिक ठिक भएको छ, अझै ठिक हुन सकेको होस्। कामहरूमा उहाँको काममा प्रभुले आशिष दिनुभएको होस् अनि काम गर्ने व्यक्तिहरू राम्रो जुटेको होस् भनेर प्रार्थनामा सम्झिदिनु होला भन्न चाहन्छु। सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह, जय मसीह। वचनको निम्ति धन्यवादको लागि प्रार्थना गरिदिनु हुन आदरणीय हाम्रो चन्द्र दिदीलाई म आग्रह गर्न चाहन्छु। वचनको निम्ति धन्यवादको लागि प्रार्थना गरिदिनु होला भन्ने म आग्रह गर्दछु। यस समय आदरणीय हाम्रो दिदीलाई म दिँदछु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको वचन एकदमै है असल वचन सुन्न पाएका छौँ, प्रभुलाई धन्यवाद भएको होस्। आउँ हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ जीवित अनि जिउँदो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वर पवित्र आत्माको सामर्थमा, पवित्र आत्माको शक्तिमा प्रभु तपाईँ बोल्नुभयो। आफ्नो दासलाई प्रभु तपाईँ परमेश्वरले प्रकाश दिनुभयो। पिता तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ। आज हामी सुन्ने सबैले प्रभु परमेश्वर तपाईँको महिमा हो बुझ्न सकेका छौँ। कति कुरा प्रभु कति बुझ्न सकेका छैनौँ भने पनि प्रभु आउँदो दिनहरूमा प्रभु तपाईँ परमेश्वरको महिमाको वचनहरू सुन्नेछौँ, बुझ्नेछौँ। अनि प्रभु परमेश्वर त्यो बुझे अनुसार हाम्रो हृदयमा राखेर प्रभु तपाईँ परमेश्वरसँग हामी दरिलो भएर पिता तपाईँको महिमा गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ पवित्र परमेश्वर। आज तपाईँ परमेश्वरले जतिजनाले सुनेका छौँ पवित्र परमेश्वर तपाईँ परमेश्वरको सत्य वचनलाई प्रभु येशू हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ। युट्युबमा प्रभु फेसबुकमा जतिजनाले प्रभु सुनेका छन् सबैलाई प्रभु तपाईँ परमेश्वरको आशिषले भर्नु भएको होस्। पिता तपाईँलाई धन्यवाद छ। कुनै बाधा विघ्नहरू, परीक्षाहरू, समस्याहरू येशूको रगत लाउँदछौँ। ओ प्रभु तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छौँ येशूको नाउँमा, आमेन।